पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हालके गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ ओ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ।
नमस्ते, आज तपाईँलाई मैले तिरमिरी गाउँमा लिएर आएको छु। आज यहाँ मल बाँड्ने कार्यक्रम रहेछ है। के कस्तो छ यहाँको गतिविधिको बारेमा हामी बुझेर तपाईँहरूलाई फेरि प्रत्यक्ष रूपमा हामीले देखाउनेछौँ। लाइनमा बस्नु भएको रहेछ, मल पाउनु भयो त?
कहाँबाट पाउनु नि मल? आफ्नो मान्छेलाई बाँड्दा ठिक्क छ, हामीले पाउँछौँ कि पाउँदैन थाहा छैन।
अनि मल नपाएकै हो त?
ल यो सब भ्रष्ट नेताहरूको काम हो, यो नेताहरूलाई चाहिँ ठिक पार्नै पर्छ। ल आज मल नपाइने भयो, अब यो भ्रष्ट नेताहरूलाई चाहिँ कुट्नै पर्छ। मल त भने बेला बाँड्दै बाँड्दैन हो कि होइन साथी हो? बस्नु मात्रै भयो, पर्छ पर्छ हो, त्यसलाई त कुट्नै पर्छ।
कुट्नै पर्छ।
को नेता हो नि?
दुःख पाएको नेतालाई खोजी खोजी सुत्नुपर्छ। 4 बजेदेखि लाइनमा बस्यो, अहिले मल लिने बेला मलै छैन भन्छ। होइन, कस्ता नेताहरू हुन्? धान बिग्रेको यस्तो भएको छ। बुढीको फोन आइग्यो, है बुढी छैन रे मलाई, दिक्क लागिसक्यो, म त घर आउँछु, भात पाक्यो खान्छु। ए ल भात खाएर एकछिन लाइनमा बसौँ ल, पायो भने पायो, पाएन भने अब हेर धान बिग्रेको यस्तो, मल लिनु गयो मल पनि पाउनु छैन। ए आमै हो, यो वडाका अध्यक्षहरूले के गरे होला? वडाले पनि के गरे होला? अब आन्दोलन नगरिकन हुँदैन, अब चाहिँ आन्दोलन गर्नै पर्छ। यस्तो किसानीको धान बिग्रिएर कति जात्रा भएको छ, त्यो त वडाले आएर हेर्न पर्यो नि। 2 किलो मल भन्छन्, 4 बजेबाट लाइनमा बसिया छ, मल छैन भनेर सम्म हेर धान बिग्रेर
कहाँबाट हो नि 50 किलो मल? 5 किलो मल रे, 5 किलो मल अनि बारीमा हाल्ने कि सुँघ्ने?
होइन, एक्लै किन गुनगुनाउनु भएको छ? अनि मल किन पाइएन र त? नपाउनुको कारण के हो त भन्नुहोस् त?
यहाँ आउने मल बाहिर बाहिरै बेचेछ, अनि मल कसरी पुग्ने त?
अनि यस्तोसम्म भएछ त यहाँ।
यहाँ आउनु पर्ने मल बाहिर बाहिरै बेचेपछि मल कसरी पुग्ने त?
आदरणीय दर्शकबिनहरू, हामीले तपाईँलाई मलको बारेमा जानकारी गरायौँ। अब फेरि हामी अर्को सेकेन्ड समयमा तपाईँलाई फेरि जानकारी लिएर आउनेछौँ। अहिले हामी छुट्टिन्छौँ है त।
हुन्छ हुन्छ।
ल जम्मा 5 किलो मल दिने रे, हामी चाहिँ लाग्यौँ। के गर्ने त अब?
ओहो पण्डित बा, कताबाट त मल सबै बाँडेर भइसक्यो रे, तपाईँ त बल्ल आउँदै हुनुहुन्छ त।
आफ्ना आफ्ना भन्दैमा सिद्ध्याउँछन्। ल हेर्नु त, बिहान 7 बजेदेखि यत्र मान्छे लाइनमा छन्, कति दुःख पाछन्। अनि आएको 5 किलो मल त एकैछिनमा सकिन्छ, सकिँदैन? ल भन्नुहोस् त, अब एकैछिन बस्नुहोस्, मल त सकियो भनेर भित्रबाट बाहिर सूचना आउँछ। अनि जनता यत्र जनताले दुःख पाएन। अब एकैछिनमा मल सकियो भन्छन्, अनि त्यत्तिकै फर्किन पर्यो, होइन त?
अचम्म छ, कता हिँड्नुभयो त नि तपाईँ?
त्यही माथि चौकसम्म पुगौँ भनेर नेताजी।
ए हुन्छ, यसो रोक्नु नि त गफ गरौँला, धेरै भयो भेटघाट नि भएको छैन तपाईँसँग। ल आउनुहोस्, यसै बसौँ।
कोही हाँस्छ कोही रुन्छ।
अनि तपाईँको ड्युटी चाहिँ कस्तो चल्दैछ त नि?
ठिकै चल्दैछ प्रमुखज्यू।
अनि हाम्रा साथीहरूलाई त सलाम गर्न नि छोड्नु पऱ्यो भन्ने हल्ला आइरहेको त के हो कुरो?
त्यस्ता भ्रष्टाचारहरूलाई के सलाम ठोक्ने, मलाई ठोक्नु छोडिदियो।
ल अचम्म छ के अरे, अब तिनीहरूलाई चाहिँ नि सलामी नठोकेपछि त चाहिँ नि सरुवा गरिदेला नि, जागिरै जाला नि त नि फेरि।
गए नि जाओस्, तिनीहरूलाई सलाम चाहिँ ठोकिन्न।
अचम्म छ के अरे, तपाईँले भनेको चाहिँ नि कुरो चाहिँ ठिकै हो है नि त। अब डाडु बनियो नै चाहिँ नि उनीहरूसँगै छ, भ्रष्टाचार गर्नेहरूसँगै छ, उनीहरूसँग फेरि सलाम नठोकिकन सरकारी जागिरको कुरो हो, के गरी म्यानेज होला त नि? अचम्म छ के अरे।
ए प्रमुखज्यू, गए नि जाओस्, सरकारी जागिरले दाल भात खानु मात्रै ठिक्क छ, के गर्नु, गए नि जाओस्। म त त्यस्तोलाई सलाम ठोकिन्न, अब जे पर्छ पर्छ।
खडुल्छ।
हजुर 5 किलो लिन आएको 2 किलो मात्रै पाएँ। अब 5 किलो चाहिएको थियो, 2 किलो पाएँ, अब 3 किलो कहाँ लिन जाउँ त म?
2 बजेदेखि लाइनमा बसे। नेताजी नमस्ते।
नमस्ते।
बिहान 2 बजेबाट लाइन बसे, 5 किलो मल पनि छैन, सकियो भन्छन्, यो कारण के हो?
यस्तै हो, सरकारले बाँडिरहेछ, भाग पुर्याइरहेछ, अनुदान मोल हो, लाइन बस्नै पर्ने बाबु।
अनि मैले सुने चाहिँ नेताजी यो गाउँमा आएको मल त पल्लो गाउँमा बेच्नु भएको छ अरे त।
गएको छैन, तपाईँलाई भरम परे
ए प्रुफ ल्याइदियो, पहेर खोला पारी गएको छ अरे।
ल्याउनु पर्दैन। पण्डित बा 500 किलो मोल हो, सबैलाई बराबरी जग्गाको हिसाबमा बाँडिरहेछ।
ए यत्र लाइनमा बसेर छन्, म पनि एकछिन लाइनमै बस्छु।
लाइनै बस्नुहोस्, लाइनै बस्नुहोस्,
हस् हस् नेताजी, पाउनु त पाउँछु नि।
पाउँछ बाबु।
तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ।
हामी बिना चल्दैन तिम्रो संसार, हामी बिना चल्दैन तिम्रो संसार।
कस्तो मिठो आवाज हो, के नाम हो?
पार्वती। अनि हजुरको नि?
मेरो नि जसपति।
कस्तो नाम हो जसपति?
मैले जे गरे पनि सबैले जस दिन्छन्, त्यही भएर जसपति।
जसपति केटीसँग पाएँ जसपति, मलाई पक्ष मौका पऱ्यो पुऱ्याइदिन्छु पशुपति। थाहा छ?
के खाजा
सकिन्न मैले।
चिसो तातो के लिनु?
म तातो पनि लिन्न, चिसो पनि लिन्न। यसो चिसो बियर खानु भए हुन्थ्यो बरु।
Beer, oh my lovely beer, मारिगो नि, घरमा तात पानी खाने पैसा छैन। म अलिक खुजुरा पैसा त छ, अलिकति कम छ, म लिएर आएँ है।
खडुल्छ त्यतिर भुल्छ।
पैसा लिन गएको हो त भागेको नि। म खुवाउँछु नि त बियर, चिसो बियर।
भइहाल्छ नि,
म यहाँ चिसो बियर एउटा त खानु।
एउटाले कहाँ हुन्छ, चार पाँचवटा त खानु पर्यो नि।
हे भगवान, कस्तो पार्वती जुराइदियो आज मलाई। चिया खाने पैसा 25 रुपियाँ भन्दा छैन, उसले खाए आफूले हेर्नु पर्ने, आफूले खाए उसले हेर्नु पर्ने। हे दैव हरि।
अनि तैँले त त्यो केटीलाई लिएर बसेर बियर खुवाउँछु भन्थेँ एउटा, मैले त पाँच पाँचवटा बियर पार्ने नि त।
अनि के झम्टेर आयो त? खुवाउन सक्यौ एउटा बियर?
तैँले सकिस् त?
तिमीले सक्यौ? किन नखाएको?
तेरिमा सालको ठाँको।
बल्ल खाइस्, रगत पो आएछ।
भन अचम्म छ क्या। अब चाहिँ नि नेताको चाहिँ नि यही खालको चाहिँ नि परिपाटी हो भने 84मा चाहिँ नि 2 तिहाई 3 तिहाई भन्थे, 1 तिहाई पनि ल्याउन चाहिँ नि मुस्किल छ। हेर्नुहोस्
हो त प्रमुखज्यू, आजभोलि फेरि यी जनताहरूका अनेकौँ थरी गुनासो पोखेका छन्। आजभोलिका नेताले केही कामै राम्रोसँग गरेनन् भनेर सबैले गुनासो गरेका छन् प्रमुखज्यू। अब आउने 84मा त यस्तै पारा हो भने त हामीलाई कसैले पनि भोट दिँदैनन्, कसैले पत्याउँदैनन् पनि प्रमुखज्यू। के गर्ने हो?
अब काम चाहिँ नि केही गरेको छैन, सिङ्गो भाँचेको छैन, भ्रष्टाचार मात्रै अरेको छ, कुम्ला मात्रै छ, अचम्म छ के। अनि कहाँबाट दिन्छन् तपाईँलाई चाहिँ नि भोट? हो कि भन्नुहोस् त। त्यही भएर चाहिँ नि यो गाउँ विकासको कुरो चाहिँ तपाईँले चाहिँ नि आफैले पहल कदमी गरेर चाहिँ नि काम गर्नुपर्छ।
अब हामी नेताको जात फेरि यो जनताको मुख मात्रै टाल्ने काम गरेका छौँ, अलिअलि देखावटी काम मात्रै गरेका छौँ, राम्रो काम छैन, कहाँबाट गुनासो नपोख्नु भन्ने त्यस्तै छ।
त्यही त भने अब अलिकति नसुध्रियो भने चाहिँ नि हाम्रो खैरियत चाहिँ छैन।
अब के गर्ने, छैन छैन, यो 84मा त बिजोगै होला जस्तो छ।
हो
लु साने पनि आएन, के भएछ यसलाई फेरि?
के भन्न आएको हतारिँदै आयो नि त। ओहो नमस्कार हजुर।
नमस्कार साने।
हुन अचम्म छ के भयो, रतमै भएर आयो त।
होइन, एउटा अन्यायमा परेँ म। भक्तिले मलाई बिना फोहरमा एउटा बहिनी रहेछ त्यो पार्वती भन्ने, त्यो बहिनीको लागि बिना फोहरमा आएर कुटेर दुईवटा दाँतै हल्ले रगत जति भएर
ओहो बदमास रहेछ त भक्ति त। ओहो
हुन अचम्म छ, फोन लाउनु त, बोलाउनु त।
म त मुख धोएर आएको,
के कसुरमा चाहिँ नि ठोक्यो त्यसरी दाँतै हल्लिने गरेर?
उसैलाई सोध्न पर्यो।
ओहो अचम्म छ फेरि।
हेलो भक्ते, कहाँ हो त? खुरुक्कै यहाँ नेता घर आइज त। ओहो बदमासै भइसक्छ नि त। त छिटो आइज यहाँ खुरुक्क। ल आइहाल 5 मिनटभित्रमा।
त्यति मन रोहा भन्ने साथी मलाई
अनि घटना चाहिँ कहिले गयो?
हिजो
ल
ओहो बर्बादै पारेछ त भक्तले त। ल अब त्यो आउँदैछ, त्यसलाई ठिक पार्छ हामी। ल ल
अझसम्म रगत आइरहेको।
ओहो नेताजी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
अनि के कति कामले बोलाउनु भयो मलाई?
अनि के हो त पारा तेरो? अब सानेलाई त के बारिसस् त, बदमासी भइसस् त त आजभोलि त के भयो, के कारणले?
अलिक गल्ती काम पनि गरेछ।
ल
एउटा केटीको लागि मुखमा आएको गाँस खान नपाएपछि एउटा बेर खुवाउन नसकिने पाँच पाँचवटा बेरमा मलाई फसाउने, तेरीमा डाँका,
अरे पाकेको केरा तेरा न मेरा।
कन्याकुमारी तेरी नै मेरी है भक्ते।
त्यसो भए तैँले मलाई के भनेर पिटिस् त? मलाई अन्याय पऱ्यो, तपाईँहरू हुनुहुन्छ, न्याय छिनिदिनुहोस्, मेरो यो दाँत पनि हालिदिनु पर्छ, यो उपचारको खर्च पनि मैले पाउँछु।
दाँत के को ढुङ्गा हाल्ने।
ओहो नेताज्यू नमस्कार, दुई हात जोडेर, त्यो पनि बोरा सहित।
नमस्ते पण्डित बा, नमस्ते। मोल पाउनुभयो त?
होइन के पारा यो, बिहान 4 बजेदेखि मोल लिन भनेर उभिएको छु। म जस्तो बुढो मान्छे त्यो पनि टुपी घुमाएर मल पाउने बेलामा त मल छैन भनेर लेखेर टाँटिन्छन्। त्यो पनि के पारा? तपाईँहरूलाई यही दिनको लागि भनेर ड्याम ड्याम भोट हानेर यो कुर्सीमा राखेको हो। हेर्नु त जनताको धान बिग्रेर कस्तो हालत छ। ल भन्नु त यो विषयमा के भन्नुहुन्छ?
होइन पण्डित बा, हामीले मोल त ल्याएकै छौँ नि। अब जनताहरू पनि त्यस्तै छन् के, अब 2-4 गट्ठा खेती गरेका छन्, अब 50-50 किलो चाहिँ मोल माग गर्छन्, अनि कहाँबाट पाउँछ त नि पण्डित बा? 2-4 किलो 2-4 किलो भए पो हामीले पनि व्यवस्था गर्न सकिन्थ्यो त नि।
होइन यो कुरो मैले नबुझ्या हो कि जनताले नबुझ्या, यो स्पष्ट तपाईँले भन्नुपर्छ, त्यो पनि टोपी घुमाएर। तर आएको यहाँ आएको मल चाहिँ खोलापारी गोदामभरि भएको छ अरे, यी जनताहरू सबैले भनेको छ।
कसले भन्यो पण्डित बा त्यस्तो विधि? अरूको दुनियाँको कुरा सुनेर तपाईँ पनि आवेशमा आएर नकराउनु न पण्डित बा।
यदि हामीलाई यहाँ 50 क्विन्टल मल आउने ठाउँमा 50 क्विन्टल आएको भए त सबैलाई 5-5 किलो पुग्थ्यो नि त, 25 क्विन्टल मात्रै किन आयो?
अब यस विषयमा चाहिँ अब माथि छलफलै गरेर बुझौँला, कुराकानी गरौँला।
अब यो ताते खाम जलै मरौँ चाहिँ गर्न हुँदैन पण्डित बा। अब जे जति पाउँछ बाँडीचुडी लिनुपर्छ।
अब नेताजी माथि छलफल गर्ने, कति माथि गर्ने? 2 तला माथि त पुगिसक्यो, अझै 4 तला माथि जाने, जतिखेर पनि माथि माथि, कति माथि?
होइन पण्डित बा, कुरा सुन्नु न, कुरा बुझ्नु। अब मभन्दा पनि माथिका छन्, अब त्यता त मैले कुराकानी त राख्नु पर्यो नि, म मात्रै यहाँ मकै पड्के जस्तो पड्केर त भएन।
अब नेताजी यही तरिकाले हो भने ए जनता हो, उर्लिन पर्छ, आन्दोलन गर्नै पर्छ। यस्ता नेतालाई त समातेर ढुट्टो कुट्न पर्छ, अनि बल्ल चेत आउँछ, त्यो पनि टुपी घुमाएर।
नरिसाउनु नरिसाउनु पण्डित बा।
कति नरिसाउनु, कति नरिसाउनु, धान डढेर रातै, अनि किन रिसाउँदैन? यो जनताहरू त धन्न मैले भन्दा बढी खपिया छन्। अहिले यो जनतालाई आओ मात्रै भन त एउटा कपालको रौँ पनि बाँकी बस्दैन तपाईँ।
हो पण्डित बा त के साह्रो रिसाउनु भयो।
ल जनता हो, कति दिनमा मोल आउँछ आफूलाई त्यति मात्रै भन्नुहोस्।
अब मोल त आइरहेको छ त, आज पनि बाँडेकै हो। अब कतिपय अपुगहरूलाई चाहिँ अर्को हप्ता हामीले पुर्याउने छौँ, दिनेछौँ, यस व्यवस्था त हामी गरिहाल्छौँ नि।
अब अर्को हप्ता भनेपछि आज कति गते याद गर्नु, अर्को हप्ता कति गते आउँछ त्यो पनि याद गर्नु। जनता सबै खेतमा जान्छन्, धान डढेको छ, मोल मागिरहेछ धानले, त्यो पाएको छैन, त्यति चाहिँ विचार गर्नु। जनता हो, एक हप्तामा मोल आउँछ भनेर चाहिँ के गर्ने हो? आन्दोलन गर्ने कि एक हप्ता कुर्ने? आन्दोलन गर्ने होइन, एक हप्ता कुरौँ। नेताजी म जनतालाई चित्त बुझाउँछु, त्यो पनि टुपी घुमाएर एक हप्तामा मल पाइएन भने आज म फर्किए झैँ कोही जनता फर्कियो भने आन्दोलन चाहिँ अवश्य हुन्छ।
हुन्छ पण्डित बा, हुन्छ, ढुक्क भएर बस्नु न, ढुक्क भएर बस्नु। यस विषयमा त म व्यवस्थापन गरिहाल्छु नि।
ल ठिक छ, आजलाई ढुक्क भएर गएँ। बुढीले गाली त यसै नै गर्छ, मल खाइ भन्छ, अब छैन पाएन, तिमी बुढा लखर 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 कता पुगेको थियो होला भन्ने छे, त्यो कम्की छ टुपी घुमाएर विदेशबाट फोन गरी गरी गाली गर्छ, धानको फोटो खिचेर पठाउन पर्छ।
ल ल पण्डित बा, ठिक छ ठिक छ, धैर्यता गर्नुहोस्। अर्को हप्ता हामी अवश्य फेरि मोल बाँड्नेछौँ।
ल ठिक छ नेताज्यू, अर्को हप्तालाई मैले टाइम दिएँ, अबको एक हप्तामा फेरि आज बुधबारै हो, बुधबारै मोल आउँछ नि, कन्फर्म भएर गए। हस् है नेताज्यू, नरिसाउनु, रिसाउनु चाहिँ नरिसाउनु।
ल ल पण्डित बा, ल ढुक्क भएर जानुहोस्, रिसाउँदिनँ। पण्डित बाले आज चाहिँ पेचिलो पाराले भन्नुभयो, मेरो मन चाहिँ चसक्क भयो पण्डित बा।
नेतालाई नभनेर कसलाई भन्ने त मैले?
ल
अब चाहिँ कुरा बुझिराख्नु, म हिँडेँ।
ल बुझेको छु पण्डित बा, बुझेको छु। ल।
ए पण्डित बा, होइन हौ पण्डित बा, कति रन्केर हिँडेको, मोल पाउनु भएन?
क्या को नरन्किनु नि, बिहान 4 बजेदेखि मोल लिन बस्या बस्यै, अनि मोल आउने बेला त मोल छैन भनेर टारिदिन्छन्। होइन यो उडाकाले पनि के हेर्छन् के भने जनताको धान बिग्रिएर के के रोग लागेर मोल हाल्ने बेला भएको छ, मोल पाएको छैन, उनीहरू चाहिँ भित्रभित्र अन्त्य पास गरे हुन् कि।
म त भोक लागेको चिया खान गएको थिएँ, आउँदाखेरि मोल पाउने, म 4 बजी आएर बसेको।
म 4 बजे बस्या बज्यादेखि बस्या मान्छे, मैले त मोल पाइनँ, त चिया खान जाने मान्छेले कसरी पाउँछ? यसको बारेमा आन्दोलन गर्न पर्छ।
त्यो त जसरी भए पनि गर्नै पर्छ। हामी किसानीहरूलाई यस्तो बिजोग बनाएर धान डढेर त्यस्तो भएको छ।
अब सुन है, भोलि सबै गाउँले जम्मा गरेर आन्दोलन गर्नुपर्छ। आज तँ तेरो घरतिर जा, म मेरो घरतिर जान्छु। हेर त 12 भइसक्यो।
ल ल।
ल है त,
ल हुन्छ त नि पण्डित बा, चाहिँ नि तपाईँको तृतीया तिथि हुनु भने हामी त्यो अनुसारले तयारी गर्छौँ। बिहानैमा गरौँ न त, दिउँसोमा फेरि यहाँ गाउँको कार्यक्रम पनि राखेको छन् होइन, त्यही गरौँला हुन्न त?
हुन्छ हुन्छ
ल हुन्न, ल हुन्छ पण्डित बा, ल।
ए पण्डितजीलाई फोन गर्नुभएको?
अब सोह्र सोह्र त सुरु भए, अब चाहिँ नि बुढाले भ्याउँदै भ्याउँदैनन्, गाउँभरि एउटा मात्रै चाहिँ नि पण्डित छन्, अरूलाई सबैलाई पढ्न गाह्रो हुन्छ संस्कृत त, अब के भन्ने त।
हाम्रो त फेरि तृतीया तिथि हो के अरे।
तृतीया हो, म त त्यही पनि भुलेर चाहिँ नि त्यही पण्डितलाई अहिले कन्फर्म गराउन लागेको।
तपाईँ त धन्न घर यहाँ छ, श्रीमती छ भन्ने चाहिँ सम्झिनु भयो, त्यही खुसी लाग्छ।
अब यति राम्री श्रीमती छ, बिर्सेर पनि भएन के अरे, होइन त।
फुर्काउन त महाशयलाई कसले दिनु सक्छ र?
अनि दसैँको मेसो के गर्ने भनेको छन्, केटकेटी आउँछन् आउँदैनन्?
अब सोह्र श्राद्ध सकिन दिनु अनि त्यसपछि दसैँको मेसो होला। केटाकेटी त आउला नि, अब बिदामा घर नआएर कहाँ जान्छन् र?
यत्रो ठुलो चाहिँ आउन्न हो नि त के अरे।
ए भन्ने मात्रै हो, त्यो झन् हेर्नु सबभन्दा पहिला आइपुग्छ।
चाडबाड लाग्यो भनेपछि पैसाको खोलो बगाउनु पर्छ। तिनीहरूका डिमान्ड म त पुरा गर्न सक्दिनँ है बुढी।
ए त्यस्तो नभन्नु न, वर्षमा एकचोटि आउने चाड केटाकेटीको इच्छा पुरा नगरेर कहाँ हुन्छ?
त्यही भनेर ती जहाँ एक महिनासम्म दर खाँदा ठिकै भयो तिमीहरूलाई।
अब 2 दिन यस्तो समूहको कार्यक्रमले के हिँडेको थिएँ, 1 महिनै भयो। हुन त हो नि, 31 गते र 1 गते गर्दा त अझ 2 महिना पो भयो क्यारे।
अब एक दिन खानेमा तपाईँको एक महिनाभरि खानेको खर्च हुँदो रहेछ तिमीहरूको। के के हो के के हो दर खाने नि के के खाएका मालिकाले?
के खाने दरमा त्यही त हो नि,
ओहो, अहिले त चिरिपो पनि पार्ने रे।
पारिँदैन है, त्यस्तो त नभन्नु।
मैले देखिसकेँ दुई तिनवटा मैले समाएकोमा।
विकृति फैलायो उनले विकृति फैलायो भनेर हामीले त त्यसलाई प्रोत्साहन गर्नु हुँदैन नि त।
ल म त निक्लिन लागेको।
अब यसो घर के आउनुभएको थियो, अब निक्लिन लाग्यो,
ल अब म आएँ भनेर यसो गाउँकालाई त हल्ला त पिटाउनु पऱ्यो क्या नि, के कसो गरेछन्।
भेटिसक्नु भएको छ त सबैजनाले बिहानै आएर।
तिनजनालाई भेटेँ, अरूलाई भेट्ने बाँकी छ। अब यसो भेटेर पनि आउँछु म।
ल ल जे जे भए पनि खाना खान चाहिँ टाइममा आउनु, फोन हान्नु नपरोस् नि फेरि।
ल फोन उठेन भने अब
म त फोन हान्ने होइन, डाइरेक्ट आउँछु त्यहाँ, ठ्याक्क 11 बजे घर आइपुग्नु।
फोन नउठ्न नि सक्छ क्या, केही फरक पर्दैन। म चाहिँ गएँ है त। ल।
बुढा गएपछि आउनु जान्दैन।
50 रुपियाँ पर्छ क्यारे।
कति धेरै महँगो भन्नुभएको तपाईँ।
अब अरू के छ?
ओ धेरै महँगो। ओ सोयाबिन नि चाहिएको थियो, तर लानु कि नलानु खै, धेरै महँगो रहेछ सामान त।
ल ल, एउटा यसो क्या सोयाबिन पनि दिन्छु,
कति रुपियाँ?
त्यही 40 जस्तो पर्छ।
कति धेरै महँगो, हे भगवान। ओहो
ए साई नमस्कार नमस्कार।
प्रमुखज्यूलाई भन्न पर्यो। हेर्नु त 40 रुपियाँ नुन, यसको 50 रुपियाँ। ओहो,
पानी छ, कस्तो गर्मी रहेछ, मिनरल वाटर दिनु न।
मिनी वाटरै छ होइन?
कस्तो घामबाट
घैँटाको पानी खानु।
आउनु भएको के गर्ने त? गणेशजीलाई पनि त्यस्ता कार्यकर्ता पाल्नु पर्यो। फेरि मेरो बुढाले मात्रै हो र भाउ बढाएको, त्यत्रा सरकारमा बस्ने सबैले हो नि।
त्यसो भनेर पाइन्छ, धेरै महँगो भयो। साउजी मिलाउनु।
अब कार्यकर्ता पाल्नु पर्यो हेर्नु, फेरि चुनाव पनि आउँछ 84मा, अब तिनीहरूको लागि पनि फेरि छुट्टै व्यवस्था गर्नु पर्यो।
त्यसो भनेर हुँदैन नि प्रमुखज्यू, तपाईँहरूको झोले कार्यकर्ता पाल्नु पर्यो रे भनेर हामी जस्तो गरिबलाई मार्न पाइन्छ र?
अब झोले भयो नि जे भयो नि, तिनीहरू पनि त जनता त हुन् नि, पाल्नु त पर्यो नि।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको झोले कार्यकर्ता पाल्नुहोस्, त्यसैमा खुसी हुनुहोस्। तपाईँको प्रमुखजीलाई पनि त्यही भन्नुहोस्। साहुजी यो तपाईँको सामान राख्नुहोस्, म लान्न, 84मा
हो नि, यो साइले त अलिक बढी नै जान्ने सुन्ने भएछ त। यसलाई प्रमुखज्यूलाई भनेर के गर्ने कार्बन नगरै छोड्छु म।
ओहो कति गर्मी हो, जाडो महिना लागिसक्यो भन्छन्, गर्मी अझै छ है। केरा कस्तो छ चाखौँ न है। हजुर नि खानु है।
ए नानीहरू के गरिरहेछ हौ?
के गर्नु भयो? नमस्कार, बस्नु न।
नमस्कार नमस्कार। अनि नानीहरू सन्चै त छौ नि? नानीको बुवा हापे होइन नि त, भेटेका थिएँ। बिचरा उतै सहरतिर दुःख गरिरहेको छ, छोरी पढाउनु छ भन्थे।
हो र, त्यति माया गर्नुहुन्छ मेरो बाले?
हो नि,
केरा खानुहुन्छ? मिठो छ नि, खानु न।
नानीले दिएको केरा केरा त मिठै होला, खानै पर्यो।
केरा त कति मिठो मिठो
आफ्नै बारीको हो नि बा। हाम्रा बाले मेरो बिहे गराइदिन्छु भन्नुहुन्थ्यो, आफू सहर गएर बसे कहाँबाट हुन्थ्यो बिहे? फेरि कोही केटा पनि माग्न आउँदैनन्।
यत्तिकै राम्री पाए त म नै उडाइहाल्थेँ नि। म छु नि त नि।
बा किन टोलाउनु भएको?
होइन होइन, किन पनि होइन क्या, बा होइन क्या नानी, बाबा भन न क्या।
किन र?
बा भनेपछि एकल काटे जस्तो हुन्छ क्या, तर बाबा भन्दा जोडी मिले जस्तो हुन्छ नि। कति राम्रो शब्द सुनिन्छ नि।
राम्री देखिन्छ रे, राम्री मान्छे त्यसै राम्रो देखिन्छ नि।
हामी दुईजनाको कति मिठा मिठा गफ भइरहेको थियो, कति मजा आइरहेको थियो। यो मोटीले बिचमा पक्क बोलेर मुठा पनि गराइदियो। ल नानीहरूको पनि अब दसैँ लाग्यो होला, अब म चाहिँ लागेँ अब।
ल बा राम्रोसँग जानु है।
फेरि बा के भनेको यो?
के मिठो बोलिरह, मिठो बोल्न पर्दैन के, हेर्दै नेत खराब जस्तो छ, यस्तालाई त छिटो छिटो भगाइदिनु पर्छ।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।